नमस्कार, यहाँलाई स्वागत छ। आज हामी तपाईलाई भिजिट नेपाल 2020 मा ईन्द्रावती गाउँपालिका घुमाउँदैछौँ। खड्काजी इन्टरटेनमेन्ट नेपाल हेर्दै गर्नुहोला।
सबै जात भाषा धर्म मान्छौँ संस्कृति, कृषि अनि व्यापारबाट गर्छौँ उन्नति। सबै जात भाषा धर्म मान्छौँ संस्कृति, कृषि अनि व्यापारबाट गर्छौँ उन्नति। समृद्धिको ढोका खोल्छौँ, यो हो हाम्रो प्यारो ईन्द्रावती, जन्मभूमि हाम्रो ईन्द्रावती, कर्मभूमि हाम्रो ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती।
यो कुराहरूको विषयमा ब्रिफिङ गरिदिनुको लागि अब हाम्रो यस वडाका वडा सदस्य अलिकति अनुभवी वडा सदस्य कृष्णबहादुर अनुहारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, छोटोमा सक्नु। धन्यवाद वडा अध्यक्षज्यू। अब हाम्रो चाहिँ यो ऐतिहासिक मन्दिर हो, एउटा पुरातात्विक तरिकाको, किनभने यो राणाकालदेखि रहेछ र राणाकालमा चाहिँ अब यो यहाँ चाहिँ भनौँ न भोटसँग लडाइँ गर्दाखेरि यहाँ चाहिँ हामी लडाइँ जितोस् भनेर चाहिँ जुन राणाहरू जानुभएछ, जङ्गबहादुर राणाहरू यहाँ हामी बलि चढाउँछौँ फर्केर आउँदा भनेर, अनि उहाँहरूले लडाइँ जितेर आइसकेपछि फर्केर आउनुभयो। फर्केर आउँदाखेरि यहाँ दर्शन नगरिकन फेरि बिर्सेर जानुभएछ र अनि बिरामी परेपछि अनि फल्ना ठाउँमा भाकल गरेको थियो र त्यो फल्ना मन्दिरमा भाकल गरेर आएको छ, त्यो मन्दिरमा गएर हामी पूजा गर्छौँ, हामीले चाहिँ अब रोग बेर नलागे हामी चाहिँ बिरामी नहोस् भनेर भाकल गरेर यहाँ आएर मन्दिरमा दर्शन गरेपछि उहाँहरू बिसेक हुनुभयो अरे। त्यहाँदेखि अनि ढाक्रे हुन्थ्यो नि पहिला पहिला, जुन चिनको भोटको मान्छेहरू चाहिँ यही बाटो हिँड्नुहुन्थ्यो पहिला पहिला।
आन्तरिक भ्रमण कार्यक्रममा सहभागी भइरहेका छौँ। नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल पार्नका निमित्त म सम्पूर्ण ईन्द्रावती गाउँपालिका वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछु, नेपाल भ्रमण वर्ष सन् 2020 सफल पारौँ।
2.5 करोडमा 1 करोड 85 लाखमा टेन्डर भइसकेको भन्ने हामीलाई जानकारी आएको छ। र यो मलाई लाग्छ पर्सि 20 गते यहाँ मन्त्री, प्रदेश मन्त्री आएर यो कार्यक्रम शिलान्यास गर्ने कार्यक्रम पनि छ। र यो बुढीचौर एउटा आफैमा महत्त्वपूर्ण ठाउँ हो, किनभने हामी सानो बच्चामा यहाँ आउँदाखेरिमा यो डाँडा पुरै नाङ्गो थियो र पछि यो अस्ट्रेलियन वन परियोजना अन्तर्गत वृक्षारोपण कार्यक्रम मार्फत यो डाँडालाई हरियाली बनाउने काम भयो र त्यसपछि त्योभन्दा पहिला यो डाँडाको बिचमा एउटा रानी पोखरी भन्ने छ। त्यो रानी पोखरीलाई चाहिँ अहिले हामीले थप नयाँ ढङ्गले त्यो पुरानो पोखरीलाई नयाँ रूपमा परिणत गरेर अहिले त्यो 30 मिटर बाई 30 मिटरको हामीले पोखरी निर्माण गरेका छौँ र अब तत्काल त्यसमा पानी हाम्रो चाहिँ लिफ्टिङ झोलङ्गेबाट यो डाँडाको माथि रानी पोखरीमा पानी आइपुग्दैछ। मलाई लाग्छ एक महिनाभित्रमा यहाँ पानी पनि झर्छ।
सबै जात भाषा धर्म मान्छौँ संस्कृति, कृषि अनि व्यापारबाट गर्छौँ उन्नति। सबै जात भाषा धर्म मान्छौँ संस्कृति, कृषि अनि व्यापारबाट गर्छौँ उन्नति। समृद्धिको ढोका खोल्छौँ, यो हो हाम्रो प्यारो ईन्द्रावती, जन्मभूमि हाम्रो ईन्द्रावती, कर्मभूमि हाम्रो ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती।
हजुर, यो ढोका राख्नु माथि थपेर
हजुर।
यो माडी चाहिँ मेरो चाहिँ बाहरूले बनाएको।
बाबाहरूले। हजुरको बुवाको नाम?
बुवाको नाम ग्यालदोर्जे।
यो वडा नम्बर कतिमा पर्छ दाइ?
यो पहिला 5 थियो हजुर, अहिले 6।
अहिले छ। अनि यो भूकम्प अगाडि त धेरै ठुलो थियो भन्ने सुनिन्छ नि।
यो भुइँकम्प अगाडि चाहिँ अब बाहरूले बनाएको चाहिँ ठुलो थियो हजुर।
हजुर हजुर
त्यहाँबाट भुइँकम्पले चाहिँ नि लडेपछि अनि यो चाहिँ पछि फेरि यो भाइको छोरीहरूले चाहिँ सहयोग गरेर चाहिँ यो बनाएको
हजुर। पछि पुनर्निर्माण भएको।
हजुर, भुइँचालो पछि
अनि यसलाई सहयोग चाहिँ यो कहाँबाट, यो बनाउनुको लागि सहयोग, आर्थिक सहयोग?
हजुर। यो बनाउनुको लागि अमेरिकाबाट जस्तो अमेरिका छोरी छ भाइको, त्यो छोरीले चाहिँ नि सहयोग गरेर अनि गुठियारहरूले चाहिँ बनाएको
हजुर हजुर। भनेपछि स्थानीयहरूकै सहयोगमा।
हजुर। यो चाहिँ
हजुर हजुर।
यो कहिले निर्माण भयो होला के थाहा छ तपाईँलाई?
हजुर
कहिले निर्माण भयो होला? भूकम्प अगाडि भनौँ न, पहिलादेखि नै।
पहिलादेखिको चाहिँ हजुर,
हजुर, कहिले कुन
पहिलाको चाहिँ कहिले?
पहिलादेखिको चाहिँ 2021 सालमा चाहिँ हाम्रो जिजु बाजेको चाहिँ नि बनाउनु भएको थला रहेछ।
हजुर।
अनि त्यसमा बाहरूले चाहिँ स्थापना गरेर चाहिँ यो गरेको।
स्यापै घुम्नु न स्यापै, यो खोल्नै पर्दैन।
गुफा डाँडा नयाँ पानी बुढी चौरू हाँस्ने जन, आस्थाको धरोहर नवलपुर भीमटार भीमसेन। गुफा डाँडा नयाँ पानी बुढी चौरू हाँस्ने जन, आस्थाको धरोहर नवलपुर भीमटार भीमसेन। रानी ओढार रन नैनेश्वर घुम्ने ठाउँ कति कति, कुन चोकको भूमे डाँडा रमणीय ईन्द्रावती, प्यारो हाम्रो ईन्द्रावती, प्यारो हाम्रो ईन्द्रावती।
यसलाई ऐतिहासिक गुफा हो होइन। यहाँ चाहिँ यहाँका लामाहरू वास्तवमा 3 महिनासम्म गुफा बस्छन् होइन। यो यहाँ एक किसिमले चाहिँ पुरा पर्खाल लगाएर बारेको थियो, भूकम्पले यो पर्खालहरू चाहिँ भत्कायो। अब गाउँपालिकाले चाहिँ यसलाई पुनर्निर्माण गरेर यो गुफालाई पनि एउटा चाहिँ के भने ईन्द्रावतीको एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हाम्रो योजना छ।
यो खास कहिलेदेखि यहाँनिर गुफामा लामाहरू झाँक्रीहरू बस्नुहुन्थ्यो?
होइन, यो एकदमै ऐतिहासिक हो, यो ऐतिहासिक हो। यो यति बेलादेखि भन्ने कुनै छैन, तर लामाहरूको पुस्तकमा चाहिँ पाइन्छ होइन। कति कति सालदेखि चाहिँ यो बस्न थालेको भनेर
यहाँ अहिले चाहिँ बस्ने त्यस्तो छ कि छैन अहिले यो?
छ। यी लामा, यी सबै लामो गुफा बस्नलाई बनाएको चिज, बनाएको ठाउँ हो यो, प्राकृतिक ठाउँ। हजुर, यता छ नि त सायद हेर्नु त। मजाको ठाउँ छ। माथिको तलको सबै सिनहरू देखिन्छ होइन।
हेर्नु कि रमणीय होइन, यहाँ बसेर ध्यान गर्नुको अर्कै आनन्द हुँदो रहेछ पो यहाँनिर।
यो पनि त तपाईँको छ नि, तपाईँ यता फर्केर यसो माथिबाट आए देब्रेबाट चाहिँ बसको क्युको बस हिँड्ने बाटो हो क्या, त्यहाँबाट आए नि हुन्छ। अब अलिकति यहाँ चाहिँ पर्खाल लगाएर प्रोटेक्सन गर्ने भन्ने प्लान हजुर अब गर्ने।
गाउँपालिकाले।
यो म गुफादेखि माथि नै ट्रेल बनाउँदैछ नि त, त्यही भएर
हजुर हजुर, यस्तो ऐतिहासिक चिजहरूलाई चाहिँ गाउँपालिका पनि अलिकति प्राथमिकता दिएर।
अनि गर्ने भनेर। अब सुरुको 2 वर्ष त हामी प्लानिङ नै अल्मल्यौँ के,
हजुर।
अब चाहिँ अलिअलि सेपमा आउनु थालेको छ नि।
प्यारो हाम्रो ईन्द्रावती, प्यारो हाम्रो ईन्द्रावती। सिन्धुको साना ईन्द्रावती, गर्छौँ सम्मान ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती।
अचार पनि मिठो रहेछ है। यस्तो सुर्ती हजुर, सुर्ती।
नौलिङ्गेश्वर महादेव छन् सिम्पालको शिरमा, विकासको मूल फुटाउनु छ ईन्द्रावती तिरमा। नौलिङ्गेश्वर महादेव छन् सिम्पालको शिरमा, विकासको मूल फुटाउनु छ ईन्द्रावती तिरमा। हिमाल पहाड तराईको झझल्को सम्पत्ति, स्वास्थ्य शिक्षा।
नौलिङ्गेश्वर महादेव भनिन्छ। अनि यो चाहिँ यसमा चाहिँ खास गरी जनै पूर्णिमाको दिन, जुन दिन गोसाइकुण्डमा मेला लाग्छ, जुन दिन पाँच पोखरी मेला लाग्छ, त्यही दिनमा यहाँ पनि ठुलो मेला लाग्छ। यो वरिपरिका छ नि हजारौँ भक्तजनहरू मेला भर्न आउँछन्। हिन्दू पनि बुद्धिस्ट पनि होइन, लामाहरू पनि आउँछन्, झाँक्रीहरू पनि आउँछन् होइन, अर्को तपाईँको छ नि अरू धामीहरू पनि आउँछन् यो मेला भर्नको लागि होइन। त्यसो भएको हुनाले ईन्द्रावती गाउँपालिकाले यो ईन्द्रावती गाउँपालिकाको 9वटा पर्यटकीय धार्मिक पर्यटकीय गन्तव्यमध्ये यो नौलिङ पनि एउटा यो चाहिँ महत्त्वपूर्ण हो। यसलाई चाहिँ यसपालि हामीले यो अहिले जुन हामी तल जुन पोइन्टबाट आयौँ नि कार्तिकेबाट हामी चाहिँ फुटरेल बनाउँछौँ। लगभग 800 मिटरको फुटरेल हुन्छ। अनि यो ठाउँमा चाहिँ तपाईँ गेट हुन्छ। अनि त्यसो गेट भइसकेपछि अनि यहाँ अहिले तपाईँ दाहिनेपट्टि ठुलो अब बुद्धको मूर्ति बन्छ, एकदम ठुलो बुद्धको मूर्ति बन्छ। अनि यो अहिले जुन बहिनीहरू बसिराख्नु भएको छ, अनि त्यो ठाउँमा चाहिँ अब ठुलो पोखरी बनाउँछौँ। त्यहाँबाट फाउन्टेन तपाईँको छ नि, फाउन्टेनबाट पानी झर्ने गरी बनाउँछौँ। अनि त्यसपछि यतापट्टि यो तलको पोखरी, यो यतापट्टि तपाईँ देख्नुहुन्छ बायाँपट्टि यो पोखरी हो। यो अहिले चाहिँ खास गरी यो भूकम्पले यो पोखरी सुकेको छ होइन। पहिला ठुलो पोखरी हुन्थ्यो यहाँ होइन। अनि त्यो पोखरीमा तपाईँको झाँक्रीहरू धामीहरू आएर चाहिँ नाच्ने होइन, डुब्ने गर्थ्यो। अहिले यो चाहिँ भूकम्पपछि यो पोखरी सुकेको छ। तर हाम्रो प्लानमा चाहिँ पानी लिफ्ट गरेर यो पोखरीलाई चाहिँ पानीको फोहोरा तपाईँको झर्ने गरेर व्यवस्थापन त्यहाँ चाहिँ अनि शिवजीको मन्दिर, शिवजीको जटाबाट पानी झर्ने गरी बनाउँछौँ हामी त्यहाँ।
अनि त्यसपछि अहिले उतापट्टि तपाईँ देख्नुहुन्छ, अहिले यता आउनुहुन्छ, यो त्यहाँ मन्दिर छ अहिले शिवको, त्यो शिवको मन्दिरलाई हामी ठुलो बनाउँछौँ होइन। अनि यहाँ तपाईँको चाहिँ 250 जनासम्म अट्ने खालको एउटा कन्फरेन्स रुम पनि बन्छ यहाँ हाम्रो गुरु योजनामा। र तिनटै गाउँपालिका नगरपालिका तिनटै मिलेर हामी यो चाहिँ तपाईँको गुरु योजना सम्पन्न गर्छौँ।
यसको ऐतिहासिक धार्मिक पृष्ठभूमि चाहिँ के छ त?
यसको धार्मिक पृष्ठभूमि चाहिँ उहिले अब मलाई खास गरी यो पुराण पौराणिक कथाहरू छन् होइन। अब उसले शिवजी आएर चाहिँ यहाँ तपाईँको छ नि अब अथवा पार्वती आएर तपाईँको तपस्या गरेको भन्ने खालको छ। यो बारेमा चाहिँ मैले अब यहाँका गुरुहरू धार्मिक गुरुहरूसँग सोध्नुपर्ने हुन्छ होइन। तर मैले थाहा भएसम्म चाहिँ के भने यो त अत्यन्तै तपाईँको छ नि ऐतिहासिक धार्मिक स्थल हो। बन्छ यहाँनिर फाउन्टेन बन्छ, अनि यहाँ तपाईँको माथि पार्क बन्छ होइन। अनि हो यहाँ पनि शिवको मूर्ति त्यही होला, त्यो शिव मन्दिर मुख्य मन्दिर त्यो छ होइन। त्यसलाई हामी ठुलो बनाउँछौँ अब। अनि एकतिर यहाँबाट गएर शिवको मन्दिर दर्शन गर्छन्, अनि घुम्दै आएर यहाँ बुद्धको मन्दिर दर्शन गर्छन्। अनि यहाँदेखि माथि एउटा छ फेरि हल्लाउने ढुङ्गा भन्ने छ, एकदम ऐतिहासिक। अब यहाँ 5 मिनट हिँड्यो भने पुगिन्छ, त्यहाँ पनि पुग्ने भए पुगौँ अहिले है त। ल
सिन्धुको साना ईन्द्रावती गर्छौँ सम्मान ईन्द्रावती, यो हो हाम्रो प्यारो ईन्द्रावती। नौलिङ्गेश्वर महादेव छन् सिम्पालको शिरमा, विकासको मूल फुटाउनु छ ईन्द्रावती तिरमा। नौलिङ्गेश्वर महादेव छन् सिम्पालको शिरमा, विकासको मूल फुटाउनु छ ईन्द्रावती तिरमा। हिमाल पहाड तराईको झझल्को सम्पत्ति, स्वास्थ्य शिक्षा पर्यटनको खम्बा हो ईन्द्रावती। प्यारो हाम्रो ईन्द्रावती, प्यारो हाम्रो ईन्द्रावती।
Thank you.
हजुर, यो हलाउने ढुङ्गा नौलिङ भन्दाखेरि अब अहिले हामीले नौलिङ भनिरहेको छ। यो अहिले कसैले बनाएको व्यक्तिले बनाएको चिज होइन, यो शताब्दी युगमै सृष्टि को एउटा सिर्जना हो र यो धेरै महत्त्वपूर्ण छ। यसको महादेवको ढिकी भनेर नि बुझिन्छ, महादेवको ढिकी भनेर बुझिन्छ। यहाँ पहिला पहिला यो हाम्रो झाडीदेखिको धान लिएर यहाँ चाहिँ यो पहिला पहिला गुठी पनि रहेछ, तर यहाँ हानेर त्यो गुठीहरू सबै लोप भएर गएको। अब यहाँ राम्रोसँग सञ्चालन गर्न नसकेर 1992देखि चाहिँ मलाई थाहा छ, त्यो त्यतिखेरदेखि चाहिँ यो छारेग्याङ गुठीको अन्तर्गत सनक पत्थरको आधारमा यताबाट उपभोग गरेको रहेछ। त्योभन्दा अगाडि चाहिँ अब के छ मलाई पनि थाहा छैन। खास चाहिँ यो नौलिङ चाहिँ त्रिलोकेश्वर महादेव रहेछ। यो साँचोक गढी नगरपालिका अनि पाँचपौडी थाङपाल गाउँपालिका, मेलम्ची नगरपालिका अनि काभ्रेदेखिको मान्छे, काठमाडौँदेखि मान्छे यहाँ आउँछ पूजाआजा गर्नलाई। यसको ऐतिहासिक अब मान्छेको धार्मिक आस्था चाहिँ धेरै ठुलो छ छन चाहिँ।
रेडी.
खै फोटो खिच्नु भएको छ सर? होला झरेर तल पुग्यो भने घरमा पुग्ला नि त। ल ल जाउँ, आउनु जाउँ।
सागरजी, यो ठाउँ चाहिँ नौलिङ्गेश्वर महादेवको नामले प्रसिद्ध धार्मिक स्थल हो। र यो ठाउँ चाहिँ खास गरी थाङपालकोट, पाँच पोखरी थाङपाल गाउँपालिका, अनि मेलम्ची नगरपालिका र ईन्द्रावती गाउँपालिकाको सङ्गम स्थल पनि हो। र यो चाहिँ धेरै ऐतिहासिक कालदेखि नै धार्मिक खालि धार्मिक तीर्थस्थल हो यो चाहिँ हैन। यहाँ चाहिँ खास गरी बुद्ध धर्म मान्नेहरू, हिन्दू धर्म मान्नेहरूको तपाईँको चाहिँ अत्यन्तै आस्थाको केन्द्र पनि हो। यो खास गरी जनै पूर्णिमाको दिन, जुन दिन तपाईँको चाहिँ गोसाइँ पूर्णिमा मेला लाग्छ, अनि पाँच पोखरी मेला लाग्छ, त्यही ठ्याक्कै त्यही दिन चाहिँ यहाँ पनि ठुलो मेला लाग्छ। यस वरिपरिका जस्तो अब चौतारादेखि लिएर स्याउलेका भक्तालुहरू, अनि त्यसपछि मेलम्चीदेखिका एवं काठमाडौँदेखि भक्तालुहरू चाहिँ यहाँ आइपुगेर तपाईँको चाहिँ यहाँ दर्शन गर्न आइपुग्छन् त्यो दिनमा होइन। त्यसो कारण यो खास गरी ईन्द्रावती गाउँपालिकाको पनि सबभन्दा ठुलो पर्यटकीय धार्मिक पर्यटकीय स्थल भएको कारणले हामीले चाहिँ के भनेदेखि यसलाई ईन्द्रावती गाउँपालिकाको 7वटा पर्यटकीय गन्तव्यमध्ये नौलिङलाई चाहिँ महत्त्वपूर्ण गन्तव्यको रूपमा मानेर यसलाई चाहिँ हामीले यसपालिदेखि नै यो पर्यटन गुरु योजना अन्तर्गत यो नौलिङलाई चाहिँ हामीले गुरु योजना बनाइसकेका छौँ। र आज जुन पोइन्टबाट हामी तपाईँको माथि ट्रेकिङ सुरु गऱ्यौँ नि, पैदल यात्रा सुरु गऱ्यौँ, त्यो त्यहाँदेखि माथि हाम्रो पैदल मार्ग यसपालि बन्छ हाम्रो गुरु योजनामा। र त्यो गुरु योजना मुताबिक चाहिँ यो अहिले तपाईँ मेरो दाहिनेपट्टि साइडमा देख्नु भएको छ यो पोखरी, यहाँ एकदमै ठुलो पोखरी थियो पहिला, यो खास गरी भूकम्पले सुकेको कारणले अहिले चाहिँ पोखरी नभएको हो। अनि यसलाई चाहिँ हामीले अब माथि ओख्रेनीबाट पानी ल्याएर यो चाहिँ तपाईँको छ नि माथि अब पानीको फोहरा, खास गरी शिवजीको जटाबाट पानीको फोहरा झर्ने गरेर यहाँ बनाउँछौँ। अहिले जुन अहिले देखिराख्नु यहाँ मन्दिर, यो पुरानो मन्दिर हो, यसलाई हामी ठुलो मन्दिरको रूपमा चाहिँ मन्दिर निर्माण गरेर साथै यसलाई संरक्षण गर्छौँ। र यतापट्टि डाँडा जुन प्रवेशद्वार छ, अघि त्यहाँ सागर चाहिँ हामी प्रवेश गऱ्यौँ नि, त्यो प्रवेशद्वारमा चाहिँ पनि एउटा ठुलो एउटा सानो खालको पोखरी बन्छ, त्यसको चाहिँ उत्तरतिर ठुलो बुद्धको मूर्ति बन्छ, ताकि अब बुद्ध धर्म मान्ने, हिन्दू धर्म मान्ने सबैको चाहिँ सङ्गम स्थल होस् भन्नको लागि चाहिँ हामीले त्यो गर्न खोजेको। त्यसपछि यो ठाउँमा अलि पर यो जङ्गलमा अलिकति पर पर्छ, त्यहाँ चाहिँ हामीले लगभग 250 जना जति मान्छे अट्ने खालको तपाईँ conference room, high altitude conference room पनि बनाउँदैछौँ, ताकि यहाँ चाहिँ तपाईँको ठुलो खालको सेमिनार मिटिङहरू तपाईँको गर्न सकियोस् भनेर। अनि त्यसपछि यो मेला लाग्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरू आश्रयस्थलको व्यवस्था पनि गर्दैछौँ, यहाँ दुई चारवटा तपाईँ आश्रयस्थलहरू बन्छ। त्यसरी चाहिँ यो एउटा पर्यटकीय गुरु गन्तव्य स्थलको रूपमा यो चाहिँ विकसित हुँदैछ। त्यस कारणले यसपालि हामीले भ्रमण वर्षको उपलक्ष्यलाई मौका पारेर हामीले चाहिँ यो आजको शुभारम्भ जुन तपाईँको चाहिँ हामीले गऱ्यौँ, भीमटारको चाहिँ भीमेश्वर महादेवबाट सुरु गरेर हामीले चाहिँ बुढीचौर हुँदै असिरखरको रणेश्वर महादेव हुँदै हामीले नवलपुर भीमसेन हुँदै चाहिँ अहिले अब हामी यहाँ आइपुग्यौँ होइन। र हामी यहाँ आएर चाहिँ यो सब शुभारम्भ, यो पर्यटनको यो खास गरी भ्रमण वर्षको शुभारम्भ गरेर चाहिँ आजको यो चाहिँ हाम्रो खास शुभारम्भको कार्यक्रम चाहिँ यहीँ हामी समाप्त गर्छौँ। सागरजी, हस्
यहाँको यो ईन्द्रावती गाउँपालिकाको भिजिट नेपाल 2020 जुन नेपाल सरकारको सङ्घीय सरकारले पनि यो पर्यटन प्रवर्धनको लागि यसपालिको यो जुन घोषणा गरेको सरकारले, यसलाई यहाँको गाउँपालिकाले अब आगामी दिनमा कस्तो कस्तो योजना बनाउनु भएको छ?
हजुर हजुर। आगामी दिनमा हाम्रो थुप्रै योजनाहरू छन्। जस्तो एउटा चाहिँ हामीले अब सांस्कृतिक महोत्सव गर्ने पनि हामीले चाहिँ के भन्छ योजना बनाएका छौँ होइन। त्यसपछि अघि मैले बिहानै पनि तपाईँलाई मैले शुभारम्भमा पनि भने हामीले एउटा चाहिँ अब फुड फेस्टिभल पनि गरौँ कि भन्ने सोचेका छौँ होइन। त्यसपछि कल्चर प्रोग्रामहरू, विभिन्न पर्यटकीय महत्त्व झल्काउने खालका अब के भन्छ नि अरू कार्यक्रमहरू पनि हामीले सोच्छौँ। यस वर्ष दिनभरिमा हामी केही न केही गरेर यो ईन्द्रावती गाउँपालिकालाई चाहिँ पर्यटकको चाहिँ आकर्षणको केन्द्र बनाउने हाम्रो योजना छ।
सबै जात भाषा धर्म मान्छौँ संस्कृति, कृषि अनि व्यापारबाट गर्छौँ उन्नति। समृद्धिको ढोका खोल्छौँ, यो हो हाम्रो प्यारो ईन्द्रावती।